साथीहरू, अब यो हाम्रो लुबुमा चाहिँ सदाबहार बल्ने ठाउँ है त।
ललितपुर लुबु मालसपुर।
ग्यास पुरै अन्डरग्राउन्ड छ, दिनभरि रातभरि 24 घन्टा बलिरहन्छ। न कुनै तपाईँको हाम्रो यहाँ कालो लाग्छ न के लाग्छ, सबै ग्यास हो यो, बायोग्यास भन्छ यसलाई होइन। यसरी चाहिँ आइरहेको रहेछ। अब यसमा चाहिँ सरकारको ध्यान जान पर्यो र सम्पूर्ण नेपालीलाई ग्यास निकालेर, निकाल्नै पर्दैन, निक्लिरहेछ। अब यसलाई पाइप लगाएर स्टोर गरेर ठ्याक्क ग्यास भरेर दिन पर्यो है।
केपीले भने ठिकै हो कि घर घरमा पाइपलाइन भन्थ्यो नि।
ल यो चाहिँ हाम्रो लुबु ललितपुर होइन त दाइ?
हो।
ल यो सबैले यहाँका वरिपरिकाहरूले चाहिँ यहीँ खाना बनाउने रहेछ है। यहाँ घरहरू नि छ, खाली छ जग्गा अहिले, यो कसको नामको होला, म बाइकमा आएको थिएँ। ल है साथीहरू, यो चाहिँ हुन पर्यो। अब
भाँडाले छोप्यो हो क्या त्यो भाँडा बर्तन।
ग्यासै त हो यो।
ल हेर्नुहोस् है, आउँदाखेरि यहाँ चाहिँ तपाईँहरू यो हेरेर जानुहोस् हो कि होइन, यो कुनै मिथ्या समाचार चाहिँ होइन है त, फेरि एकदम ओरिजिनल भरपर्दो समाचार हो यो चाहिँ।
काँटो भाँडो काँटो भइहाल्छ नि।
तपाईँहरूलाई आउनुहोस् हेर्नुहोस्, अनि त्यहाँबाट ल ग्यास चाहिँ लिनलाई कतै जान नपर्ने रहेछ भन्ने चाहिँ थाहा हुन्छ। अनि अब जस्ट स्टोर गरेर भर्ने वातावरण बनाउनु पऱ्यो कि यसलाई होइन दाइ, निकालेर।
शून्य चाहिँ थियो, आँखैले देख्यो यो चिज चाहिँ।
अँ आँखाले देख्यो। ल यहाँका वरिपरिका।
ग्यास त बस्यो एटलिस्ट।